छोरी प्लिज पठाइदिनु होला, मिलाएर पठाइदिनु होला। मेरो जीवनमा यस्तो गर्नु हुँदैन थियो कि मैले केही नै गल्ती गरेको थिएन त्यस्तो।
श्रीमती चाहिँ तामाङ, तपाईँ चाहिँ विक।
म विक श्रीमतीजी अस्मिता तामाङ,
आज जातको कारणले आज मेरो बुढीले मलाई छोडेर गयो, मेरो सासू ससुराले आज मेरो बुढीलाई अलग गरायो, आज मेरो बच्चाको बिजोग भएको छ भनेर भनिरहेको छ। बिचरा त्यो बच्चालाई लगिदिया भए पनि हुन्थ्यो बरु।
म जस्तो एउटा पीडितमा पैसा हुनेको मात्रै कानुन हुने होइन, नहुनेको नहुने यस्तो रहेछ दिदी।
काट्यो भने सबैको रगत एउटै आउँछ। अनि उहाँहरूले जुन सामानहरू हुन्छ नि, त्यो सिलाएको लुगादेखि लिएर हरेक कुरा चाहिँ हामीलाई राम्रो लाग्छ, अनि त्यो व्यक्ति चाहिँ हामीलाई राम्रो लाग्दैन क्या। अनि त्यो व्यक्तिप्रति लक्षित गरेर चाहिँ हामी चाहिँ विभेद गरिराखेका हुन्छौँ क्या, अपमान गरिराखेका हुन्छौँ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकवृन्द, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दाइ आउनु भएको छ, उहाँको के समस्या हो हामी उहाँसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम तपाईँको?
नमस्ते, मेरो मदन बहादुर विश्वकर्मा।
मदन बहादुर विश्वकर्मा।
हजुर, मेरो घर खोटाङ हो, म यता सातडोबाट बस्छु।
कहाँदेखि आउनुभयो?
अनि हजुर हजुरलाई मेरो समस्या भएर मेन कुरो तपाईँलाई धन्यवाद, पवित्र सिस्टरलाई अनि हाम्रो जेनिसा बहिनीलाई धन्यवाद होइन।
सातदोबाट बस्नुहुन्छ। के भएर आउनुभयो?
अनि म के भन्छु भने आज म एकदम पीडामा होइन, चोटमा होइन, एउटा मेरो श्रीमती चाहिँ अस्मिता तामाङज्यू, तपाईँ जहाँ हुनुहुन्छ आउनुहोस् तपाईँ होइन। एउटा बच्चाको लागि भए पनि तिमीलाई मैले माया गरेको थियो होइन, मैले त्यस्तो खासै नराम्रो मैले भनेको जस्तो लाग्दैन होइन, तिमी आइदेऊ भन्न चाहन्छु। विशेष गरेर उसको मेरो भाइ र बुहारीले पनि बारम्बार जानु दिदी भनेकै हो होइन, तर उहाँ मेरो बुढीले बाउ र आमाको कारणले गर्दाखेरि, बाउ र आमाले चाहिँ जातको कारणले गर्दाखेरि चाहिँ त्यसो भन्नु नहुने हो। आजभोलिको जमानामा जे बोल्नुभयो जे थियो त्यो भयो। तपाईँहरूले सबै दर्शक साथी सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ होइन। म चाहिँ दर्शकलाई बिन्ती जोडेर भन्छु, तपाईँहरूले तपाईँहरूको छोरी होइन मिलाएर पठाइदिनु होला होइन, किनभने जे हुनु थियो भयो, गल्ती उमा पनि होला, ममा पनि भयो होला होइन, कमजोरी ममा पनि भयो होला, तर जातको कारण।
जातको कारणले
तर आजभोलिको जमानामा आएर यस्तो कुरा गरेर यस्तो भाव यस्तो गर्नु हुँदैन कि। म चाहिँ त्यही भन्छु कि अहिले आएर मलाई यस्तो समस्या यस्तो दुःख छ, म बिहान बेलुका आउँदाखेरि छोरी कोठामा रुएर बसेको हुन्छ। अस्ति तिहारको दिन छोरी घोप्टो परेर रोयो, उहाँको मेरो मम्मी भएको यस्तो हुँदैन थियो होला भन्छ। मैले केही गाली गरेँ भने पनि तपाईँले मम्मी नभएकोले मलाई हेपेको भन्छ। मेरो बच्चा उसको मम्मी हिँड्नु साथै पनि म झुन्डिएर मर्छु पनि भन्यो है। मेरो बच्चा अब छोरीले कहिले त्यस्तो भन्छ, कहिले त्यस्तो भन्छ।
छोरीले। श्रीमती चाहिँ तामाङ, तपाईँ चाहिँ विक
म विक श्रीमतीजी अस्मिता तामाङ, चितवन गाजीपुर हर्क तामाङको छोरी छ।
तामाङ हो, चितवनको।
हजुर, हर्क तामाङको छोरी अस्मिता तामाङ ज्यू भयो।
अहिले छोडेर गएको
अहिले आउने हो 1.5 वर्ष जति हुन लाग्यो होइन।
1.5 वर्ष भयो छोडेर गएको।
अनि आउँछु म अहिले 8 वर्षको, 8मा होइन अब 9मा हिँड्छ होला यो उमेर, छोरी छ।
बच्चा कति वर्षको भयो? 8 वर्षको छोरी।
अनि त्यो बच्चालाई पढ्नुको लागि पनि एकदम होइन, म बाउ त छु होइन, तर बच्चालाई पढ्नुको लागि पनि घरि कता घरि कता होइन, अलिक आमा नभएको जस्तो नहुने रहेछ। बाउ भए पनि बाउ भएर मात्र हुँदैन, आमा भएको भए अराई सिकाइ होइन, कोरीबाटी लुगा कपडा धुने होइन गर्थ्यो होला होइन। तर म हर्क तामाङज्यूलाई के भन्न चाहन्छु भने तपाईँको छोरी प्लिज पठाइदिनु होला, मिलाएर पठाइदिनु होला। मेरो जीवनमा यस्तो गर्नु हुँदैन थियो कि मैले केही नै गल्ती गरेको थिएन त्यस्तो। हुनसक्ला मेरो जीवनमा केही गल्ती होला, तर यस्तो गर्नु नहुने थियो। तिमी आइदेऊ प्लिज, तिमी कहाँ छौ आइदेऊ, मेरो सम्पर्कमा आइदेऊ, म नम्बर छोड्ने छु। तिमी कन्ट्याक्टमा छैन।
कन्ट्याक्ट पनि छैन, नम्बर पनि छैन।
अनि बिचरा अघि त्यो बुहारीले फोन उठाउनु भने उहाँलाई फोन गर्दाखेरि भेना हामीले त पठाइदिएकै हो, हामी बुढाबुढीले त जानु भनेर बाउ र आमाले नि मान्दैन भनेर भन्नुहुन्छ। जे हो मेरो सासू
तपाईँको सासू ससुराले नमानेको? किन नमानेको? जातको कारणले?
म कामी भयो भनेर अरे मैले फोन गरेँ, फोन गर्दा त कामीलाई छोरी पठाउनु दिनँ भन्नुभयो। त्यस्तो नभन्नु, पठाउँदिनँ म भन्नुभयो होइन।
त कामीलाई छोरी पठाउनु भन्यो। बिचरा
त्यस्तो आजभोलिको जमाना र त्यस्तो त नभनिदिनु होला।
अहिलेको जमानामा त्यस्तो हुन्छ त, छोरी भइसक्यो त्यत्रो।
काटे काटे रगत एउटा आउँछ। यी पहिले अस्ति हेर्नु, म दसैँ टिकाको दिन बेलुकामा छोरीले गुनासो गर्यो अनि हातहरू छ्याछ भनेर काट्यो।
मलाई भावुक भयो छोरीको कुरा सुनेर, टेन्सन भयो होइन।
किन काटेको?
अनि म
छोरीलाई पनि फोन गर्दिनँ कहिले?
गर्दैन, मेरो छोरी हो भनेर म गर्दैन। छोरी पनि उसले के भन्छ, छोरी त मरेको बराबर हो भनेर पनि भन्यो होइन मेरो बुढीले।
त्यत्रो छोरी भएर नाति भएर कसले भन्यो त्यस्तो? बुढीले नै त्यस्तो भन्यो?
अनि पहिले खुसी भएर बिहे गरेको मैले उसको लभ म्यारेज, उसको घरैमा गएर पनि लिएर आएको होइन मैले।
पहिला तपाईँहरू खुसी हुनुहुन्थ्यो? लभ म्यारेज हो।
म विदेशमा हुँदाखेरि एयरपोर्टमा लिनु आएर अनि एयरपोर्टबाट अनि बनेपामा बसेर हामी छोराछोरी के अरे मेरो छोरी जन्मिएको भए बनेपा घोगेचौर हस्पिटलमा होइन।
त्यो बेला के भन्यो त्यसको? ए
तर उसले त्यस्तो गर्नु हुँदैन थियो, जे हुनु थियो जस्तो थियो तिमी आइदेऊ होला मेरो सम्पर्कमा। हो मेरो धन सम्पत्ति रुपियाँ पैसा तिमीले लगेको छैन, त्यो म गलत बोल्दैन, तर रुपियाँ पैसा धन सम्पत्तिभन्दा माया ठुलो हो मेरो चाहिँ लागि।
तपाईँलाई माया लाग्छ बुढीको?
मलाई माया लाग्छ, घरि के के गरौँ होइन। म उसको बुहारीलाई थाहा छ, म पुलिसले दुईजना पुलिसले बचाएको मलाई, म झुन्डिसकेको व्यक्ति हो त्यति कुनै परानी। अनि उसको बुहारीहरूले पनि सम्झायो मलाई होइन। उसको बुहारीको मनमा बिचरा पाप छैन, अझै पनि त्यो भान्जीलाई सम्झिन्छ है। कुनै बेला फोन गरेँ, भान्जी के छ सन्चै छ भन्छ होइन। तर आमाले भन्नुपर्ने ठाउँमा हो नि त, आमाले भन्नु पऱ्यो छोरी मेरो छोरी कहाँ हो होइन। मान्छे कहाँ
अनि किन कसरी एक्कासी परिवर्तन भएको त तपाईँको श्रीमती चाहिँ
श्रीमती अब माइती गएपछि परिवर्तन भयो होइन। उसको 8 वर्षमा कन्ट्याक्ट बिनमा थियो।
माइती गएपछि?
अनि त्यसपछि गएपछि आज भन्यो भोलि भन्यो, बिचरा उसको बुहारीको त खोज्ने एउटा करबाते थियो, खोज्नुभयो उहाँहरूले होइन। उहाँहरूलाई सम्मान गर्छु म नराम्रो केही पनि भन्दिनँ होइन। तर खोजे पनि उहाँहरूले अब यो दायित्व चाहिँ कसमा पर्छ भने जसले बुहारीहरूले खोज्नुभयो, भाइले खोज्नुभयो, बाबाले खोज्नुभयो, तर एउटा छोरी 7 वर्षको छोरी भइसकेपछि त्यो चाहिँ दायित्व मिलाउने तपाईँहरूमा पनि पर्छ भन्छु कि म। बुवा आमा उहाँको फ्यामिलीमा पर्छ कि यो दायित्व चाहिँ होइन। मैले उहाँलाई म कति जानु जमर्को पनि गरेँ होइन, तर गइनँ होइन। मैले धेरै साथीहरूलाई मैले गुहारेँ पनि होइन, तर
परिवारले छुट्याएको
परिवारले छुट्याएको, उहाँको बाउले छुट्याएको। म त सिधै भन्छु बाउले गर्दा यस्तो भएको मेरो जिन्दगी डामाडोल। हामी घर जिन्दगीमा गरेर खाइरहेको एउटा सिरानीको खोल छ है, सिरानीको खोल छ अहिलेसम्म त्यो खोल होइन। मेरो बुढीले किने खोल त्यो हेर्छु कि म, अनि युज पनि गर्दिनँ कि म पट्याएर आएछ त्यो खोल। त्यस्तो हुन्छ कि मेरो मन मलाई किन यस्तो भावुक बनायो। म तिमी जहाँ छौ आइदेऊ होइन, केही भन्दिनँ होला, तिम्रो पनि गल्ती होला मेरोमा पनि गल्ती होला, आऊ भन्न चाहन्छु म। तिमी आइदेऊ जहाँ छौ जे छौ। अनि अस्ति भैँसीपाटीमा काम गरेको थियो है, अब काम गरेको ठाउँहरूमा कतिपय पैसा नआउने, अनि हाम्रो जेनिसा बहिनीले के मलाई 500 पैसा हालिदिनु भएको थियो, भदैनीलाई के किनेर खाँदिनँ भनेर। म जस्तो एउटा पीडित भएँ, पैसा हुनेको मात्रै कानुन हुने होइन, नहुनेको नहुने यस्तो रहेछ दिदी। पवित्र दिदी तपाईँलाई पनि धन्यवाद छ। अनि अस्ति प्रकाश भुजेलले चामलहरू ल्याइदिनु भएको थियो हजुर।
ल्याइदिएछ।
अस्ति मेरो भिडियोमा देख्नुभयो होला होइन तपाईँले, मै हो मदन विक।
बिचरा
त्यस्तो यस्तो मलाई धेरै टेन्सन छ। ऊ आएर बस्थ्यो भने म विदेशतिर जान्थ्यो, कतै कमाउनु बाहिरतिर जान्थ्यो। मेरो गाउँमा 2-4 लाख ऋण पनि छ है।
बिचरा नरुनु,
मलाई घरमा जाने वातावरण पनि छैन। भाइले भन्छ आउनु दाइ तपाईँ किन टेन्सन गर्नुहुन्छ भन्छ। अब घरमा गाउँमा ऋण छ 2-4 लाख ऋण पनि मैले कसरी तिर्ने के गर्ने। मेरो बुढीको कारणले गर्दाखेरि मलाई अहिले नरो घर न घाटको भयो दिदी। तपाईँहरूले पनि यसो हेल्प गरिदिनु होला, सहयोग गरिदिनु होला भन्छु दिदी। म कसैले नराम्रो गल्ती गाली गलोज गर्दैन, यदि मेरो गल्ती छ भने मलाई लगेर ठिङ्राइदियोस् बरु जेलमा। मलाई बाँच्नु मनै छैन।
त्यस्तो सोच्नु हुँदैन।
म कसरी हिँडेको छु मेरो मनमा छ कि मलाई
बच्चा छ नि तपाईँको होइन?
कतिपय कुरामा मलाई
तपाईँ जातकै कारणले यस्तो गरेको जस्तो लाग्छ तपाईँलाई?
हो जातकै कारणले हो, जातकै कारणले हो। हाम्रो प्रकाश भुजेलज्यूलाई पनि म तपाईँलाई धन्यवाद भन्छु होइन, जुन मलाई हेल्प गरिदिनु भएको छ उहाँले।
तपाईँ जानुभएको थियो त्यहाँ?
प्रकाश भुजेल सरकोमा गएको थिएँ, हेल्प गर्नु भएको छ उहाँलाई धेरै धन्यवाद। नेपालमा होइन कति करोडपति अरूमा छन् पैसा, तर उहाँ त्यस्तो अवस्थामा जलेको अवस्थामा मलाई हेल्प गर्नुभयो होइन।
ए
उहाँको केन्द्र त तोडफोड भएको थियो नि त होइन।
अनि मैले फोन गरेँ, दाइ मेरो त यस्तो यस्तो छ समस्या, काम गरिकन पैसामा आएन, यसो त ल आऊ है तिमीलाई के हो भनेर भन्नुभयो। अनि उहाँ केन्द्रमा गएँ म। अनि उहाँ केन्द्रमा गइसकेपछि बिचरा उहाँले अनि मेरो कोठामै मलाई सुई सुई लिएर आउनुभयो लाइभमा राख्दै, अनि चामल सामल किनिदिनु भयो, किनिदिइराखेर जानुभयो होइन। भोलितिर मलाई बोलाउनु भएको छ उहाँले होइन। त्यस्तै हिजो दाइ पनि हुनुहुन्थ्यो, देख्नु भएको छ। त्यस्तो त्यस्तो तिमी जहाँ छौ आऊ फर्केर, म त्यही भन्न चाहन्छु। मेरो छोरीलाई होइन पढाउनुलाई पनि अलिक गाह्रो गाह्रो भन्दा तपाईँ गाह्रो त के गाह्रो हुनु, यति मेरो छोरीको लागि भए पनि यसो कसैले केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूको इच्छा होइन, म त त्यही भन्छु। कतिपय कुरामा है बिहान के अरे बिहान पकाएको खाना बेलुका खान्छु होइन। अहिले घरमा कोठामा अब के भन्नु, त्यो कोठाको कुरा त नगरौँ होइन दिदी, त्यो आफ्नो आफ्नो समस्या छ। त्यही हो, मेरो बच्चाको लागि के हेल्प गरिदिनुहुन्छ भने गर्नु सक्नुहुन्छ भन्छु। अस्मिता तामाङज्यू तिमी जहाँ छौ, हजुर हो, लभ म्यारेज हो।
पहिला चाहिँ लभ म्यारेज। बिचरा यति धेरै मायाको भिख मागिराख्नु भएको छ, विशेष त उसको लागि नभए पनि आफ्नो त्यत्रो बच्चाको लागि 9-9 महिना पेटमा राखेर होइन जन्माउँदाखेरि तपाईँलाई कति गाह्रो भयो होला अस्मिताजी है। म पनि तामाङ, तपाईँ पनि तामाङ। अहिलेको समयमा तपाईँले जिन्दगी बिताउने हो होइन, अरूले होइन।
हो। म
त्यही भएर तपाईँको जिन्दगी सधैँभरि, हामी छोरी मान्छेको जिन्दगी सधैँभरि माइतीमा पनि बित्दैन हो।
के भन्छु भने
बाबुआमाले हाम्रो खुसीको लागि सोध्छ, हाम्रो राम्रोको लागि सोध्छ। अर्को जातसँग गयो भनेर तपाईँलाई भन्ला, तर तपाईँले बुझाउन सक्नुपर्छ, किनकि तपाईँलाई त पहिला उही राम्रो लागेको थियो नि त।
मलाई अझै पनि उही नै राम्रो लाग्छ, ऊ जहाँ जहाँ गएर आओस्।
तपाईँहरू लभ म्यारेज गरेको रहेछ, त्यत्रो छोरीको जन्म भयो, बच्चा नभइदिए भए पनि ल हो भन्न हुन्थ्यो होइन। त्यत्रो बच्चाको त माया गर्नुपर्छ। अहिलेको समयमा, अहिलेको समाजमा आएर पनि त्यो जात यो जात, पहिला तपाईँलाई त्यही श्रीमान राम्रो लाग्यो अनि अहिले फेरि राम्रो लागेन। अहिले यसरी तपाईँले यस्तो व्यवहार देखाउनु भयो भने यसले चाहिँ समाजलाई राम्रो म्यासेज दिँदैन है। अस्मिता तामाङज्यू, तपाईँ फर्किनु होला, मेरो पनि तपाईँलाई अनुरोध गर्न चाहन्छु।
म के भन्छु भने उहाँको बुवा आमालाई, उहाँको बाबुआमालाई
बुवा आमालाई पनि के भन्न चाहन्छु भने त्यत्रो नातिनी भइसकेको छ है, अहिले उहाँको अवस्था यस्तो छ, तपाईँले होइन भने पनि तपाईँको ज्वाइँ नै हो उहाँ है। समाजमा तपाईँ होइन भन्नु होला, तपाईँले के भन्नु होला, तर तपाईँको छोरीको ज्वाइँ नै हो, किनकि उसले लगेर छोरी पनि जन्माइसकेको छ, नातिनी पनि भइसकेको छ। अहिले यो समयमा आएर, यो परिस्थितिमा आएर तपाईँ अहिले पनि जातपातको कुरा गर्नुहुन्छ भने हामी कहाँ छौँ, हामी कुन दुनियाँमा छौँ? हो लाग्ला तपाईँलाई त्यस्तो, तर अहिले सबैको मान्छेको सोच परिवर्तन भइसकेको छ, मान्छेको हेर्ने दृष्टिकोण परिवर्तन भइसकेको छ। अनि अहिले आएर पनि यो जात त्यो जात भनेर एकजना मान्छेलाई यसरी पीडामा राख्न पाइन्छ? यो त पाइँदैन नि होइन। एकजना मान्छे आज मिडियामा आएर रुँदै, आज जातको कारणले आज मेरो बुढीले मलाई छोडेर गयो, मेरो सासू ससुराले आज मेरो बुढीलाई अलग गरायो, आज मेरो बच्चाको बिजोग भएको छ भनेर भनिरहेको छ। बिचरा त्यो बच्चालाई लगिदिया भए पनि हुन्थ्यो बरु होइन। यो के गरेको यो?
लगेको, मैले फर्काएर लिएको, लगेको थियो, मैले लिएर आएको। म बच्चा बिना बाँच्नु सकेन। अनि त्यो बच्चा लगेको दिन त म त्यो बानेश्वरको त्यो पुलिस ऊ छ नि, त्यहाँ एक रात बस्यो दिदी। म एक रात त्यहीँ सुतेँ म भुइँमै पेटीमै। म कहाँ जाउँ कहाँ जाउँ, छटपट छटपट भयो है। मलाई त्यस्तो भयो क्या। म बच्चा पनि बच्चा लगेको थियो उसले, अनि मैले लिएर आएको है। बच्चा पनि नभएको भए त म बाँच्नु सक्दिनँ थियो दिदी।
बच्चा चाहिँ सँगै राख्नुहुन्छ?
अनि जहाँ काममा लान्छु जान्छु त्यहीँ डोराएर हिँड्नुपर्छ है बच्चालाई। अनि धेरै कुराहरू गाह्रो छ दिदी। अनि म अस्मिताको बाबुआमालाई म के भन्न चाहन्छु भने तपाईँहरूले छोरी पनि पठाइदिनुहोस्, तपाईँहरूको नागरिकता, तपाईँहरूको डकुमेन्ट पठाइदिनुहोस्, बिहे दर्ता गर्ने जिम्मा मेरो, नागरिकता पठाइदिने मेरो जिम्मा होइन, त्यो दायित्व ममा पर्छ। तपाईँहरूले त्यो नागरिकताको कारणले गर्दाखेरि तपाईँहरूले छोरी नपठाउनु भएको जस्तो मलाई लागेको छ होइन। मलाई त्यति चाहिँ मलाई ऊ लागेको छ। अब किनभने म अलरेडी रेडी गर्छु, म बच्चा कोठामा एक्लै एक्लै खेलेर बस्छ।
तपाईँ सबै गर्न रेडी हुनुहुन्छ? अहिले बच्चा कसले हेरिरहेछ त नि? पढिरहेछ कि?
अब हेर्नु न बच्चा कहिले कहाँ जाने कहिले कहाँ जाने है, बच्चा पढाउनु कहिले आफू पनि कता जाने, बच्चाको पनि पढाइ बिग्रियो भनेको, बच्चाको पनि पढाइ बिग्रियो होइन। बाबुआमाको त भविष्य बिग्रियो बिग्रियो, बच्चाको त अरे भविष्य बिग्रिने भयो है। उस्तै भयो, त्यो बच्चालाई छोडेर हिँड्थ्यो होला, तर म छोड्न चाहन्न कि, आफ्नो छोरी हो त्यो। आमाले गुगा बौलायो भन्दा पनि म बौलायो त्यस्तो गर्दैन म। आजसम्म साथीभाइले हेल्प गर्नुभएको छ होइन। कुनै बेला मेरो बच्चाले के भन्छ, गाडीमा चढ्यो भने पनि त्यो गाडीमा बस्ने मान्छेलाई के भन्छ, मेरो त मम्मी छैन, मम्मीले छोडेर गएको भने हिजो एउटा त्यो गाडीमा चढेको, मेरो त मम्मी छैन भने बिचरा 100 रुपियाँ त्यो मम्मी खोइ तिम्रो भन्यो, छैन मेरो मम्मी गयो मलाई छोडेर भन्छ है। त्यस्तो हुँदाखेरि कस्तो त्यस्तो हुन्छ है दिदी। त्यही भएर तपाईँलाई धन्यवाद होइन, तपाईँहरूको टिमलाई तपाईँहरूलाई धन्यवाद।
हामीलाई हेरिरहनुहुन्थ्यो।
हजुर तपाईँलाई हेरिरहन्थ्यो, तपाईँलाई भयो, जेनिसा बहिनीलाई भयो, या तपाईँहरू दिदीहरूलाई सबैलाई धन्यवाद छ। म तपाईँहरूको टिमलाई नै होइन। म जेनिसा बहिनीलाई पनि के भन्छु भन्नु चाहनुहुन्छ भने मेरो बहिनी जेनिसा बहिनीले पनि मेरो लागि होइन साथ सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ मेरो हृदयदेखि नै। कतिपय कुरा उहाँले मलाई सम्झाउनु भयो होइन, यस्तो हो दाइ यस्तो हो भन्नुभयो है, उहाँलाई धेरै धन्यवाद छ।
कति भयो श्रीमती गएको चाहिँ?
श्रीमती गएको अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष हो।
हजुर 1.5 वर्ष भयो। मैले धेरैजनालाई मिडिया साथीहरूलाई पनि फोन गरेँ, फोन पनि गरेँ, एक दुईजनाले त भिडियो पनि लिनुभयो होइन, तर त्यसको माध्यमहरू मैले देखिनँ। त्यो मैले यसो विचार गर्दा त्यो मलाई चाहिँ कस्तो लाग्यो भने पैसै ठुलो जस्तो लाग्यो दिदी,
पैसा माग्यो?
पैसै कारणले न त्यस्तो भएको होला, नभए किन त्यस्तो भएको होला र। भिडियो त हाल्नुभयो तर उहाँहरू अब त्यहाँ गएर सम्पर्क गर्ने यताउता त्यस्तो पनि गर्नु भएन होइन। त्यस्तै दिदी अब छैन नम्बर
अहिले फोन कल केही पनि छैन। दर्शकवृन्द, हामीले अघि उहाँको को भन्नुभयो, अघिको दिदी चाहिँ को अरे उहाँको बुहारी हो,
उहाँको बुहारी अस्मिता तामाङ, के अरे अस्मिता बुहारी हजुर हजुर।
अस्मिता तामाङ बुहारी। उहाँको बुहारीलाई पनि हामीले कन्ट्याक्ट गरेका थियौँ अनि उहाँको बुहारीले चाहिँ हामीले पठाउने धेरै प्रयास गरिराखेका थियौँ, तर उहाँको बाबुआमालाई नै पठाइराखेको छैन भनेर चाहिँ भनिराख्नु भएको थियो होइन। र अब के भन्ने होइन, अब कति धेरै दुःख लाग्यो उहाँको कुराले है। अहिलेको समयमा पनि हामी धेरै परिवर्तन भइसक्यौँ भनेर भन्दाखेरि पनि अझै पनि छैन रहेछ, हाम्रो समाजमा हेर्ने दृष्टिकोण परिवर्तन भएको छैन रहेछ, अझै पनि जातको आधारमा विभेद हुने रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ होइन। तर यो संसारमा मान्छेको सोच मात्रै हो क्या, मान्छेको सोच गरिब हो क्या, मान्छे यो संसारमा गरिब पनि छैन अनि मान्छे जातको आधारमा यो जात त्यो जात भन्ने पनि छैन क्या, मान्छेको सोचै त्यस्तो हो। त्यही भएर काट्यो भने सबैको रगत एउटै आउँछ। अनि उहाँहरूले जुन सामानहरू हुन्छ नि त्यो सिलाएको लुगादेखि लिएर हरेक कुरा चाहिँ हामीलाई राम्रो लाग्छ, अनि त्यो व्यक्ति चाहिँ हामीलाई राम्रो लाग्दैन क्या। अनि त्यो व्यक्तिप्रति लक्षित गरेर चाहिँ हामी चाहिँ विभेद गरिराखेका हुन्छौँ क्या, अपमान गरिराखेका हुन्छौँ। यो गलत हो, यस्तो गर्नु हुँदैन। र म उहाँको बाबुआमालाई पनि के अनुरोध गर्न चाहन्छु भने, ठिक छ तामाङको छोरी ल विकसँग गयो रे, तपाईँको मन दुख्यो होला, केही मात्रामा दुख्यो होला, तर त्यो मात्रै पनि होइन, तपाईँको छोरीको प्रेम तपाईँले छुटाउनु भएको छ, उहाँ त मन परेर जानुभएको रहेछ नि त विगतमा त होइन, त्यत्रो नातिनी भएको छ, त्यो नातिनीको माया लाग्दैन र पठाइदिनुहोस् है, धर्म पनि हो, यो संसारमा धर्म गर्न कहीँ पनि जानु पर्दैन।
त्यति मात्रै होइन, सुरु
एउटा श्रीमान श्रीमती छुट्याएर अनि एउटा बच्चासँग आमा छुट्याएर के पाउनुहुन्छ? भोलि पर्सि ऊ पनि त अर्कोसँग गयो, यदि सपोज लिउँ गयो भने पनि ऊ खुसी रहन सक्दैन, किन एकजना व्यक्तिलाई पीडामा राखेर ऊ अरू राम्रो मान्छे खोजेर जाला रे भने ऊ कसरी खुसी हुन सक्छ? त्यो त हुँदै हुँदैन। कि पहिल्यै नजानु पर्थ्यो होइन, पहिला चाहिँ राजी खुसीले जाने अनि पछि आएर चाहिँ अनि होइन यो हुँदैन, यो त हुँदैन नि, यो त नराम्रो हो, यो त पाप हो र यस्तो पाप नगर्नुहोस्। म यो पनि भन्न चाहन्छु। आज उहाँ हामीसम्म आउनुभएको छ, उहाँको न्यायको लागि उहाँको लागि हामी सपोर्ट गर्नेछौँ। अस्मिताजीलाई चाँडोभन्दा चाँडो उहाँसँग फर्किनको लागि म अनुरोध गर्न चाहन्छु। यदि फर्किने हुन्न भने पनि एकचोटि बसेर तपाईँहरू सल्लाह गर्नुहोस्, के गर्दा राम्रो हुन्छ त्यो गर्नुहोस्। तपाईँहरूको कारणले एउटा बच्चाको भविष्य भोलि बिग्रिन सक्छ, एउटा भविष्यको एउटा बच्चाको जिन्दगी बिग्रिन सक्छ तपाईँहरूको कारणले गर्दाखेरि। त्यो बच्चाको त केही पनि दोष छैन नि त होइन।
प्रमाणले तेरो प्रमाण के छ भने होइन होइन मेरो प्रमाण जारी, उसको र मेरो चाहिँ के तेरो प्रमाण छ, त मेरो बुढी के हो, बुढी भने के प्रमाण त्यस्तो भन्यो भने
अहिले त्यो बच्चाको पनि प्रमाणले भन्छ, त्यस्तो नि भन्छ। ल ठिक छ, तपाईँ नरुनुहोस्, तपाईँको लागि गर्नुपर्ने सपोर्ट हामी सबैले गर्छौँ होइन। तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ आफूले आफूलाई बलियो बनाउनुहोस् आफ्नो बच्चाको लागि होइन। मान्छेले विभेद गर्यो, मलाई यस्तो भन्यो भनेर तपाईँ आफूलाई कमजोर बनाउनु भयो भने त्यो राम्रो हुँदैन है।
त्यो त त्यो भन्ने कुरो त्यो भन्नु राम्रो होइन नि त।
तपाईँ आफूले आफूलाई बलियो बनाउनुहोस् है, है त्यो नरुनुहोस्, तपाईँलाई सबैले सपोर्ट गर्नुहुन्छ, हामी पनि छौँ, हामीले पनि तपाईँलाई सक्दो सपोर्ट गर्छौँ।
हुन्छ हुन्छ हुन्छ।
उहाँलाई फर्किनको लागि पनि हामी अनुरोध गर्छौँ है। त्यहाँ 1000 रुपियाँ पैसा छ, ल्याउ त।
म त्यो अस्मिता तामाङज्यू चाहिँ कहाँ हुनुहुन्छ होइन, फर्क्यौ होला तिमी तुरुन्तै जहाँ भए पनि तिमी फर्क्यौ, तिम्रो फोटो क्लिप गरेर हाल्नेछौ होइन, तिमी मेरो नम्बर पनि हाल्नेछु, तिमी मलाई सम्पर्क गरेर फर्क्यौ होला, नराम्रो कुरो मलाई केही नभन होइन, म त्यही भन्छु।
ल यो लिनुहोस्, अहिले तपाईँ भाडा गरेर जानुहोस् है।
होइन पर्दैन त्यो।
ल लिनु न लिनु है।
हुन्छ हुन्छ, दिदीलाई धन्यवाद है, दिदीले सहयोग गरिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। यो भिडियो अस्मिता तामाङसँग पुऱ्याइदिनु होला दिदी।
ल हस्, अन्तिममा के छ त्यति हो।
तपाईँलाई लगायत पवित्र लामा दिदीलाई अनि तपाईँहरूको टिमलाई अनि जेनिसा बहिनीलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। जेनिसा बहिनीले पनि कुनै दिन कुनै व्यक्तिहरू भेटाउनु भन्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद। हुन्छ, नमस्ते।
ल ल हस्।